झापामा बङ्गाली भाषीहरूले आफ्नो रीतिरिवाज, परम्परा, संस्कृति, भाषा र वेशभूषा झल्काउने आध्यात्मिक कार्यक्रम सम्पन्न गरेका छन्। झापाको झापा गाउँपालिका 7 मदरगासमा बसोबास गर्ने 84 घर परिवार बङ्गाली भाषीहरूले संयुक्त रूपमा एकजुट भएर सो कार्यक्रम सम्पन्न गरेका हुन्। सगरमाथा युथ क्लबको आयोजनामा भएको कार्यक्रममा बङ्गाली रीतिरिवाज संस्कृति झल्काउँदै हरिलीला कीर्तन गरिएको थियो। बङ्गाली कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको समितिका अध्यक्ष सत्यनारायण मण्डलले बताउनुभयो।
गराएँ। यो 2081 वैशाख 6 गतेदेखि 10 गतेसम्म लगातार पुरानै परम्परालाई लिएर संस्कृति हाम्रो जोगाउने, बङ्गाली समाजको जोगाउने र यो यसमा सबै प्रकारको राधा कृष्णको प्रेम गाथादेखि जीवन पर्यन्त पुरा भागवत सहित सबै प्रकारको धार्मिक वातावरण यसमा समावेश गरेको छ। त्यही समावेश गरेर हामी यसैलाई निरन्तर गति दिनको लागि हामीले यो प्रोग्राम राखेको छौँ।
समितिका सचिव प्रदीप दासले सहभागी र चन्दादाता सबैलाई धन्यवाद दिनुभयो।
पूर्ण भक्तजनहरूको सहयोगबाट सम्पन्न गरेका छौँ र यसमा सहयोग गर्ने हाम्रा सम्पूर्ण चन्दादाता अथवा भक्तजनहरूले हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूप्रति यो हाम्रो बङ्गाली समाज हार्दिक धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी वर्ष पनि हाम्रो यो प्रोग्रामलाई सफल पार्नका लागि उहाँहरूको सहयोगको आवश्यकता रहेको छ र उहाँहरू सम्पूर्णले तन मन धनबाट हामीलाई सहयोग गर्ने अपेक्षा गरेका पनि छौँ र यस्तो प्रोग्राम हामी जति पनि बङ्गाली समुदायका मान्छे के अरे मानिसहरू छौँ यहाँ नेपालमा, उनीहरूको सहयोग हुँदै जाँदाखेरि हामी यो अखण्ड लीला सङ्कीर्तन गरिरहनेछौँ।
काँकरभिट्टादेखि
हामी कहिले पनि यो छोड्ने छैनौँ। हाम्रो बङ्गाली समुदायको 84 घर छ र हामी इटहरी अथवा कोशीवारीदेखि मेचीवारीसम्मका बङ्गालीहरूलाई साथमा लिएर अगाडि बढिरहेका छौँ र उनीहरूको साथ हामी कहिले पनि छोड्ने छैनौँ। उनीहरूलाई साथ लिएर नै अगाडि बढिराख्नेछौँ भन्ने विश्वास राखेका छौँ।
बङ्गाली 24 प्रहर कार्यक्रममा भगवान राधा कृष्णको मूर्ति समेत राखिएको थियो। गत सालभन्दा यो साल अलिक फरक गर्न खोजिएको प्रेमसागर मण्डलले बताउनुभयो।
एकदम बहुत खुसी छु। अझै आगामी साल पनि कोसिस गर्दैछु कि यो मूर्ति हाम्रो हुनैपर्छ जस्तो।
विकिपिडियाको तथ्याङ्क अनुसार 21,061 जना बङ्गाली भाषीको नेपालमा बसोबास रहेको छ। नेपालमा विभिन्न जात जाति, भाषा भाषी बसोबास गर्ने गर्दछन्। सबैले आफ्नो परम्परा र संस्कृति जगेर्ना गरे सुन्दर नेपाल हुने कुरामा दुई मत छैन। विभिन्न जात जाति परम्पराको संरक्षणमा सरकारले समेत चासो देखाउन आवश्यक छ। सरकारले समेत संस्कृतिको प्रवर्धन र विकासमा टेवा दिन आवश्यक छ। झापा एक्सप्रेसका लागि दर्पण शर्मा, झापा।